धेरै कमाउन सकिने होइन, मरेर कमाएछ भने 500-700 हो।
कमाइ होला 1200-1300। यहाँ पनि त्यति साह्रो बेच्नु दिनुहुन्न पुलिस सरहरूले, त्यही पनि हामी बेचिरहेको छौँ लुकी लुकी, अथवा दिनुहुन्न।
जाडोमा बन्दैन,
बन्दैन? के छ यो रात परिसक्यो, बनाएको बनाइ हुनुहुन्छ नि?
रातभर हुँदैन।
कति बजीसम्म बसिन्छ?
5, 7, 8 बजी।
7-8 बजीसम्म।
क्रिकेटमा एकदम रमाइलो लाग्छ, घरबाट पनि बसिरहनु भन्दा यहाँ आउन त 200-400 भए पनि यसो होस् न भन्ने हिसाब मात्रै हो। यसो दुःख सुख चलिरहेछ भनौँ न। अब आउने दिनहरूमा मलाई लाग्छ अब क्यानले के हदसम्मको यस्तो व्यवसाय गर्नेहरूको अलिक व्यवस्थित गर्न सक्यो भने, अब अहिले स्टल राख्ने कुराहरू थियो, स्टल राख्दाखेरि अब 2000 1000 भन्न थाल्नुभयो। अब 1000 2000 तिर्न गाह्रो छ नि त। अब 2000 1000 रुपियाँ व्यापार गर्न गाह्रो छ, 1000 रुपियाँ तिर्न त सकिन्न नि। त्यो कारणले गर्दा के हदसम्म थोरै पैसा लिएर अलि व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ।
थर्मस यसपालि नै किन्नुभयो?
यो सर मैले यो भने 4 दिन भयो किनेको, 4 दिन।
यसको लगानी उठ्यो?
यसको लगानी चियाबाट त गाह्रो छ सर, मलाई लाज पनि लाग्दैन अलिकति, अब यो रमाउन भन्ने मात्रै हो सर, अरू केही होइन सर। अब ठिकै छ, हरेक
जसो के छ व्यापारहरू कस्तो हुँदैछ दाइ?
व्यापार चलिरहेको छ सर, अब यसो दुःख सुख चलिरहेको छ भनौँ न। अब खासै त छैन होइन, तर अब क्रिकेटमा एकदम रमाइलो लाग्छ, घरबाट पनि बसिरहनु भन्दा यहाँ आउन त 200-400 भए पनि यसो होस् न भन्ने हिसाब मात्रै हो।
पहिला
त्योभन्दा धेरै कमाउन सकिने होइन, मरेर कमाएछ भने 500-700 हो होइन, अलिक गाह्रो छ नि, कम्पिटिसन धेरै छ।
यो यहाँ क्रिकेट यो एनपिएल चल्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुर?
योभन्दा अगाडि त मैले अब व्यवसाय गरेको हो, क्यान्टिन चलाएको हो।
ए
अनि त्यस पछाडि अब क्यान्टिन छोडे लगत्तै कहिले अब यसो पठाऊ इनड्राइभ पनि गर्ने, अनि अहिले चाहिँ यो यसो अब क्रिकेटमा अब यसो चाउचाउ बिस्कुट चिया सिया यसो बेच्दैछु सर।
के छ यतातिर पहिला पनि चियाहरू कहिले बेच्नु भएको थियो कि यो पहिलोचोटि?
होइन पहिला सर त्यो एसिया कपको क्वालिफाई चरणको युएसँगको गेम हुँदाखेरि मैले चाउचाउ पानी त्यतिखेर पनि बेचेँ, रमाइलो लाग्थ्यो। त्यतिखेर हामीले बारमा बसेर पनि हामीले धेरै हेऱ्यौँ, अनि बारमा बसेर हामीले त्यहाँबाट नै चाउचाउ पानी बेच्यौँ, राम्रै भएको थियो त्यतिखेर चाहिँ। अहिले चाहिँ अलिक गाह्रो छ।
यसपालि त बारहरू सबै बन्द गरिदिएको छ।
अहिले त सबै बार बन्द छ, केही छैन, तर केही छैन। अब आउने दिनहरूमा मलाई लाग्छ अब क्यानले के हदसम्मको यस्तो व्यवसाय गर्नेहरूको अलिक व्यवस्थित गर्न सक्यो भने, अब अहिले स्टल राख्ने कुराहरू थियो, स्टल राख्दाखेरि अब 2000 1000 भन्न थाल्नुभयो। अब 1000 2000 तिर्न गाह्रो छ नि त। अब 2000 1000 रुपियाँ व्यापार गर्न गाह्रो छ, 1000 रुपियाँ तिर्न त सकिन्न नि। त्यो कारणले गर्दा के हदसम्म थोरै पैसा लिएर अलि व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ।
अनि यसपालि यो थर्मस यसपालि नै किन्नुभयो?
यो सर मैले यो भने 4 दिन भयो किनेको, 4 दिन।
यसको लगानी उठ्यो
यसको लगानी चियाबाट त गाह्रो छ सर, चियाबाट उठेको छैन।
है? अरू के के बेच्नुहुन्छ? चिया मात्रै हो?
चिया चाउचाउ अनि यसो चुरोट सुरोट अनि हेलमेट पनि राख्छु।
ए
हिजो चाहिँ अलिकति राम्रो थियो हेलमेट, बरु 15-20 वटा राखेको थियो, तर त्यहाँ आज त हेलमेट म पनि ढिलो आएँ, त्यो कारणले गर्दाखेरि आज सकिएन।
के भन्नुहुन्छ यसरी हेर्दा हेर्दै अघिल्लो क्रिकेटको म्याच हेर्नुभन्दा अहिले विकास भएको छ, अहिले यति फ्लड लाइट रात भइसकेको छ, उज्यालोमा बस्न पाएको छौँ हामीले, कस्तो लाग्छ?
विशेष गरी त अब पारस खड्कालाई पनि धन्यवाद भन्नुपर्छ र अनि क्यानका सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारलाई यो यस्तो फ्लड लाइटहरू दिनुभएको छ होइन, अझै व्यवस्थित होस्, अझै राम्रो होस् होइन। आउने दिनहरूमा मलाई लाग्छ 2 तलाको सम्झौता गर्ने निर्णय भएको छ क्यारे कुलमान घिसिङद्वारा, अनि उहाँले जुन भनेअनुसारको तला थपियोस्, राम्रो व्यवस्थित होस्, अझै राम्रो भयो भने भोलि पछाडि अनि त्यस पछाडि अनि अन्तर्राष्ट्रिय गेमहरू पनि यहाँ हुनसक्छ नि त। क्राउडले गर्दाखेरि पनि आइसिसीको धेरै मान्यता नेपाललाई पनि छ, हाम्रोमा त अब स्टेडियम नभएर हो होइन। आउने दिनहरूमा राम्रो यसलाई व्यवस्थित गर्न सक्यो भने अवश्य त्यो गेमहरू हुनेछ।
कति धेरै नलेज राख्नुभएको तपाईँले
सर म अलिअलि मलाई क्रिकेटको चासो छ, मलाई पनि राम्रो लाग्छ, त्यो कारणले गर्दाखेरि।
है। हजुरको शुभ नाम?
मेरो दिपक श्रेष्ठ, मेरो काभ्रे हो सर, बसाइ किर्तिपुर।
घर चाहिँ हजुरको कहाँ हो है? यो चिया बेच्दाखेरि कहिले काहीँ चिया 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 भनेर बोलाउनु त बोलाउनु न।
होइन रमाइलो लाग्छ सर। म यो मेरो अब मलाई लाज पनि लाग्दैन अलिकति, अब यो रमाउन भन्ने मात्रै हो सर, अरू केही होइन सर। अब ठिकै छ।
चिया बिक्री कतिको भइरहेछ?
भइरहेछ,
कति कमाइयो आज?
कमाइ होला 1200-1300।
ओहो, अनि स्कुल त आज शनिबार, शनिबार मात्रै बेच्ने हो कि अरू दिन पनि?
हजुर, अरू दिन पनि बेच्ने हो, गइन्छ।
अनि स्कुल गइन्न? एनपिएल भरि नजाने कुरा हो कि हो?
होइन होइन,
अनि के छ स्कुल नगई नगई चिया बेच्नु भएको छ, मान्छेले चिया खान्छन् जाडो मौसममा है?
खानुहुन्छ, धेरै धेरै खानुहुन्छ।
कति कक्षामा पढ्नुहुन्छ नि?
म 9।
नाइनमा पढ्नुहुन्छ।
हजुर,
अनि साथी साथी मिलेर चिया बेच्नु भएको, कहाँबाट पकाएर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
शङ्खमूलबाट पकाएर ल्याएको।
अनि त्यहाँबाट पकाएर ल्याएकोले पुग्छ?
पुग्छ।
कति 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 यो ल्याइन्छ, कति क्यान ल्याइन्छ?
4-3 थर्मस भनौँ न।
3 थर्मस ल्याउनुहुन्छ।
हजुर,
अनि 3 थर्मसमा कमाइ हुँदा चाहिँ कति हुन्छ?
कमाइ हुँदा हुन्छ होला, टोटल त गने छैन।
चाउमिन पनि ल्याउँछौँ अनि हुन्छ, धेरै हुन्छ।
हो। अनि को को आउनु भएको छ घरबाट यो चिया बेच्नलाई अथवा अरू व्यापार पनि गर्नलाई?
अरू व्यापार गर्न दादा दिदी हुनुहुन्छ,
के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ चाउमिन बेच्नु हुँदैछ।
ए भनेपछि दाइ दिदी सबैजना बसेर व्यापार गर्ने है।
यस हजुर।
अनि यहाँबाट कमाएको पैसा के गर्ने?
यहाँबाट कमाएको पैसा अब हेर्नुपर्छ।
ए बुवा मम्मी कहाँ हुनुहुन्छ?
हजुर। बाबा मम्मी झापामा।
झापा। हजुरको घर झापा।
हजुर।
हजुरको शुभ नाम चाहिँ के हो?
पार्वती खड्का।
है।
हजुर।
अनि अब यो एनपिएल पछि पनि बेच्ने गरिन्छ कि यो यति बेला मात्रै हो?
नै यति बेला मात्रै हो, यहाँ पनि त्यति साह्रो बेच्नु दिनुहुन्न पुलिस सरहरूले, त्यही पनि हामी बेचिरहेको छौँ लुकी लुकी, अथवा दिनुहुन्न।
दिनमा कति कप बेच्नुहुन्छ?
म दिनमा 40-50।
40-50 कप।
भनेपछि एनपिएलले राम्रै फाइदा भइरहेछ यहाँ।
हजुर भइरहेछ।
व्यापारबाट खुसी हुनुहुन्छ?
खुसी।
जाडोमा बन्दैन,
बन्दैन? के छ यो रात परिसक्यो, बनाएको बनाइ हुनुहुन्छ नि।
रातभर हुँदैन।
कति बजीसम्म बसिन्छ?
5 7 8 6 7 7 8।
7-8 बजीसम्म। कहाँ बस्नुहुन्छ यहाँ?
म कुलेश्वर गणेश मन्दिर।
ए कुलेश्वर गणेश मन्दिरमा बस्नुहुन्छ। यो एनपिएल चलिरहँदा चाहिँ बिहानैदेखि आउनुहुन्छ कि के छ बुवा?
बिहानदेखि आउँदै आउँदै कभी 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 आउँछु
है। के छ, कति व्यापार हान्यो आज? त राम्रै व्यापार भयो होला, दुईवटा गेम दिए।
म। फर्स्ट गेममा नपक्रायो, फर्स्ट गेममा नपक्रायो।
ए हो। अनि योभन्दा अघिल्लाचोटि यहाँ पनि आउनुहुन्थ्यो कि यसपालि पहिलोचोटि हो यहाँ?
म त सधैँ आउँछु, म सधैँ आउँछु।
ए के छ अनि मान्छेहरूले चटपटे खान्छन्, चिसोमा चटपटे कतिको रुचाउँछन्
चिसोमा चटपटी हुँदैन, चिसोमा चटपटी हुँदैन।
है? कति जति कमाइछ? 1000 जति कमाइछ
400 500 600 कमाउँछ।
है। अरू दिनमा यो एनपिएल नहुँदा चाहिँ कति जति कमाइथ्यो
एनपिएलमा अभी ठन्डामा व्यापार छैन, गर्मीमा व्यापार हुँदैन।
है? ए जाडोमा चटपटेको व्यापार खासै हुन्न।
जाडोमा खास
चटपटे पानीपुरी के के बेच्नुहुन्छ?
मात्र चटपटी बेच्छु मात्र।
बोलाउनु पर्यो नि त मान्छेलाई,
तपाईँ बोलाउनु नि तपाईँ
बोलाइन्न?
हो त।
ल म मान्छे बोलाउँछु है त है।
यता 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 म बोल्छु, उता म क्यामेरा देखाउँछु पहिला।
ब्रदर चटपटे खाउँ। ए हो।
क्यामेरा देखाउँछु म।
पानी कतिको?
20।
पानी 20 को रे। के छ पानी बिक्री भइरहेछ? छैन है। कति बजीदेखि बस्नुहुन्छ यहाँ? कति बजीदेखि बस्नुहुन्छ?
त्यही 4।
4 बजीदेखि बस्नु भएको। आज शनिबार मात्रै भएर हो कि अरू दिन पनि बस्नुहुन्छ?
आज शनिबार भएर छिटो आएको, अरू दिन त 4 5 बजे।
बजे। यो एनपिएल नहुँदा पनि यहाँ बेचिन्छ कि के गरिन्छ?
ए एमपिएल हुने बेलासम्म हो।
हो, एनपिएल नहुँदा बेच्नुहुन्न। कति कक्षामा पढ्नुहुन्छ हजुर?
5।
5 कक्षामा पढ्नुहुन्छ। पानी कति बेचियो दिनभरि?
धेरै बेचैन छैन,
कति जति भयो? अलिअलि भयो। यो जाडो भएर पनि मान्छेले नखाएको होला है। चिया बेच्नु पर्थ्यो नि, चिया बेच्नु भएको छैन
सानै।
है। को को आउनु भएको छ यहाँ चिया बेच्नका, यो पानी बेच्नलाई?
पानी त नै पसल नि छ। मम्मी, भाइ, माइजू, बहिनी, मामा, दाइ।
ए भनेपछि परिवारको सबैजना अथवा धेरैजना आउनु भएको छ है। अनि पानी हजुरले चाहिँ पानी बेच्ने कि अरूले पनि पानी नै बेच्नुहुन्छ
ऊ के अरे भाइ र म पानी बेच्छौँ अनि मम्मीहरू अरू।
है? अनि कति जति कमाइयो हिसाब छ?
धेरै त कमाएको छैन।
धेरै कमाएको छैन। यो जाडो मौसममा पानी भएर भएर चिसो हो नि त, हात खुट्टामा चिसो मजा लाउनु पर्छ नि। घर चाहिँ कहाँ हो हजुरको?
सुदूरपश्चिम।
सुदूरपश्चिम। कुन ठाउँ सुदूरपश्चिम?
गुलरिया।
गुलरिया। ए हजुरको नाम के भन्नुभयो?
अभिषेक।
हो पानी पानी यो पानी दिनुहोस् त। ल ए आउनुहोस् त, यहाँ आउनुहोस् त सानो मान्छे। अनि यो सानो आफ्नो साथी जत्रै उमेरको आफ्नो जत्रै उमेरकोले यो पानी बेच्दा राम्रो लागेछ? किन नराम्रो लाग्यो
पढेकै छैन, पढेकै छैन साथीले।
हजुर? होइन साथी अरू बेला पढ्नुहुन्छ, आज मात्रै आउनु भएको नि, मेहनती साथी नै हुँदो रहेछ
ए राम्रो हो त्यसो भए त।
है। यसरी नै सबैजना मेहनतिलो हुनुपर्छ है।
हस्।
हस्, आज क्रिकेट हेर्न आउनु भएको है?
पैसा छैन।
अनि क्रिकेटभित्र हेर्न पाइयो पाइएन? पाइएन। अनि यो के बोक्नु भएको?
चौका छौका
कसले दियो यो चौका छक्का?
भेटा।
बेटा
अनि किन बोके है?
यत्तिकै
रमाइलो छ है। कहाँ बस्नुहुन्छ?
उता हनुमानघाट।
Town planning. अनि यहाँ रमाइलो हेर्न आउनु भएको है।
अनि देखिँदै देखिँदैन।
सानो मान्छे घरमा बसेर हेर्नुपर्छ नि है। ल हस् हस् है त, ल धन्यवाद, राम्रोसँग व्यापार गर्नु हस्।